नमस्कार, नेपाल टाइम्समा स्वागत छ। त्रिभुवन विमानस्थलबाट भित्रिएको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएका बेला यस प्रकरणमा अर्को नयाँ ट्विस्ट आएको छ। राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको करिब 61 किलो सुन भित्र्याइँदा तस्करले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयमा बुझाएको एयरवे बिल पूर्व विवरण नक्कली रहेको पाइएको छ। तस्करले बुझाएको एयरवे बिल नक्कली रहेको हङकङ भन्सारले पुष्टि गरेर भन्सार विभागलाई जानकारी दिएको हो। तस्करहरूले जुन एयरवे बिल भन्सारमा बुझाएका थिए त्यो बिल र त्यहाँ भएको विवरण नक्कली भएको हङकङ भन्सारले जानकारी दिएको भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताएका छन्। अनुसन्धान अन्तिम चरणमा पुगेका बेला यो खबर बाहिरिएसँगै यस विषयले अझ शंका उब्जाएको छ। गत साउन 2 गते अवैध रूपमा ल्याइएको करिब 61 किलो सुन भन्सार जाँचपास भइरहेको अवस्थामा राजस्वको टोलीले बरामद गरेको थियो। मोटरसाइकलको ब्रेक सुमा राखी तस्करले सुन भित्र्याएका थिए। पछि सुन गाल्दा करिब 61 किलो निस्किएको थियो। उक्त सुनका विषयमा हङकङलाई पत्र लेखी अनुसन्धानमा सघाउन भन्सार विभागले आग्रह गरेको छ। हङकङ भन्सारले पत्रको जवाफ पठाउँदै अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाएको छ। विभागले लिड विदाउट ब्याट्री भनेर किन सुन पठाएको भन्दै हङकङ भन्सारलाई प्रश्न सोधेको थियो। हङकङबाट उक्त सुन नेपाल ल्याइँदा मेनिफेस्टोमा लिड विदाउट ब्याट्री लेखिएको थियो। अरू कागजातमा ब्रेक सु लेखिएको थियो। अनुसन्धानमा सघाउने वचन दिएको हङकङले विभागसँग एयरवे बिल मागेको थियो। हवाईजहाजबाट सामान ल्याउँदा सम्पूर्ण विवरण खुल्ने कागजात नै एयरवे बिल हो। एयरवे बिलका आधारमा हङकङ भन्सारले थप अनुसन्धान गर्ने र त्यसबाट पत्ता लागेको विषय विभागसँग सेयर गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसपछि विभागले एयरवे बिल हङकङ पठाएको थियो। हङकङ भन्सारले अनुसन्धानपछि ती सम्पूर्ण कागजात नक्कली भएको जानकारी विभागमा पठाएको हो। यस्तै विमानस्थलबाट भएको सुन तस्करीको अनुसन्धानलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तिम चरणमा पुर्याएको जनाएको छ। तर तस्करीमा लगानी गर्ने नेपाली गिरोहसम्म भने प्रहरी अझै पुग्न सकेको छैन। थुनामा राख्ने हदम्याद सम्बन्धी प्रावधानका कारण सीआईबीले मंगलबारसम्म अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी गरेको छ। अभियुक्त पक्राउ गरी अनुसन्धान सुरु भएको मंगलबार 56 दिन पुग्नेछ। 60 दिनभित्र अदालतमा अभियोग दर्ता गरिसक्नुपर्नेछ। सरकारी वकिलले पनि अध्ययनका लागि केही दिन मागेकाले मंगलबारसम्म सीआईबीले पहिलो चरणको अनुसन्धान टुङ्ग्याउन लागेको हो। 30 भदौभित्र मुद्दा दर्ता गर्नुपर्ने भएकाले प्रहरी अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले बताएका छन्। सीआईबीले 30 जनालाई थुनामा राखी अनुसन्धान गरिरहेको छ, जसमा चिनिया नागरिक, भन्सार कर्मचारी, भन्सार एजेन्ट, सुन व्यापारी तथा बिचौलियाहरू रहेका छन्। तस्करीको केन्द्रमा चिनियाहरू नै भए पनि उनीहरूलाई नेपालमा कसले सघाएका थिए भन्नेमा प्रहरी अनुसन्धान अघि बढ्न सकेको छैन। पक्राउ परेकाहरूले केही नबताउँदा अनुसन्धानमा ढिलाइ भएको सीआईबी अधिकारीहरूको भनाइ छ। सीआईबीकी निर्देशक एआईजी किरण बज्राचार्यको नेतृत्वमा 33 जनाको अनुसन्धान टोलीले यो प्रकरणको विभिन्न पाटामाथि अनुसन्धान गरिरहेको छ। चिनियाहरूले सुन तस्करीको लेनदेन मिलाउन क्रिप्टो करेन्सीको कारोबार पनि गरेको प्रमाण प्रहरीले भेटाएको छ। कतिपय भुक्तानी हुन्डी मार्फत समेत हुने गरेको थियो। त्यस्तै तस्करीमा संलग्न चिनियाहरूले नेपाली नागरिकता र पासपोर्ट लिएको विषयमा पनि छुट्टै अनुसन्धान भइरहेको छ। हदम्यादका कारण अहिले मुद्दा बुझाए पनि यसमा अनुसन्धानले निरन्तरता पाउने सीआईबीकी निर्देशक बज्राचार्यले बताएकी छिन्। यस्तै सुन तस्करी सम्बन्धमा कर्मचारीमाथि धरपकड सुरु गरिएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले काम ठप्प पारेका छन्। 60 किलो सुन तस्करीको अनुसन्धानका क्रममा भन्सारका कर्मचारीहरू पक्राउ पर्न थालेपछि उनीहरू आन्दोलित भएका हुन्। सामूहिक सरुवा माग गरेका कर्मचारीहरूले सरुवा नभएपछि हिजो आइतबारदेखि आन्दोलन सुरु गरेका हुन्। हिजो 3 घण्टा पेन डाउन गरेका कर्मचारीहरूले सोमबार कार्गो जाँचपास शाखा मार्फत हुने निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य बन्द गरेका हुन्। आफूहरूका माग सम्बोधन नभए भोलि पनि विरोधका कार्यक्रम जारी राख्ने कर्मचारीहरूको भनाइ छ। 27 गतेभित्र आफूहरूका माग सम्बोधन नभए यात्रु जाँचपास शाखाबाट सम्पादन हुने सम्पूर्ण काम प्रभावित गर्ने उनीहरूले चेतावनी दिएका छन्। माग पूरा गर्न उनीहरूले अर्थमन्त्री, अर्थ सचिव र भन्सारका महानिर्देशकलाई सम्बोधन गर्दै 5 बुँदे ज्ञापन पत्र बुझाएका थिए। अनुसन्धान नै हुन नदिने गरी सुरु भएको आन्दोलनप्रति।
लक्षित गर्दै गृहमन्त्रीले थप अडान व्यक्त गरेका छन्। उनले भनेका छन्, सुशासनको अभियान अगाडि नबढोस्, फेरि तैचुप मैचुप होस्, जस्तो पहिला थियो अहिले त्यस्तै परिस्थिति कायम होस्, पद मात्रै खाएर बसिराख्नुहोस्, नयाँ प्रकारका षड्यन्त्र र तिकडमहरू भइरहेका छन्। म कबुल गर्न चाहन्छु, हामी विश्राम लिने छैनौं, सुशासनको अभियानलाई जारी राख्नेछौं। सुन तस्करी प्रकरण यसको अनुसन्धान तथा अनुसन्धान नै हुन नदिने गरी सुरु भएको कर्मचारीको आन्दोलनलाई तपाईले भने कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।